हेलो, म राजु। यतिखेर म यो कास्की जिल्लाको मादी गाउँपालिका अन्तर्गत ताङतिङ भन्ने ठाउँबाट माथि रहेको क्रपु डाँडा जाँदैछु। विशेष गरेर म यहाँ 25 वर्ष अगाडि आएको थिएँ धेरै पटक। त्यतिखेर म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनामा काम गर्थेँ र अहिले घुम्नको लागि मात्रै आएको छु। यहाँ बाटो खनिएको रहेछ, पहिला थिएन। र अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो वरिपरि पुरै हिउँ छ। बाटोमा करिब करिब 1.5 देखि 2 फुटसम्मको हिउँ जमेको छ। हिजो दिनभरि पानी पर्यो, हिउँ पनि पर्यो यतातिर। योभन्दा अगाडि पनि 2 पटक हिउँ परिसकेको थियो ठाउँमा। क्रपु डाँडा करिब 3000 मिटरको उचाइमा छ र हामी अहिले करिब 2800 भन्दा माथि छौँ। अझै पनि करिब 1 घन्टा लाग्छ यो ठाउँमा पुग्नको लागि। र यहाँ मभन्दा अगाडि गएका साथीहरूले टेकेको पाइलामा पाइला मिलाएर हिँड्दैछु, नत्र असाध्यै गाह्रो हुन्छ। यो ठाउँ विशेष गरेर यो पर्यापर्यटनको लागि असाध्यै राम्रो ठाउँ छ। यहाँ हिमालहरू माथिबाट प्रष्टै हिमालहरू, अन्नपूर्ण मनासलु हिमालहरू देख्न सकिन्छ भने यहाँको जङ्गल पनि असाध्यै राम्रो छ। यहाँ तपाईँले मेरो पछाडि देख्नुभएको जङ्गल यो लाली गुराँसको वन हो र यहाँ जङ्गली कुकुर, हिमाली कालो भालु, कस्तुरी लगायतका, ध्वासी चितुवा लगायतका जीवजन्तुहरू भेटिएका छन् पहिला। त्यस हिसाबले वन्यजन्तुमा आधारित पर्यापर्यटनको लागि पनि राम्रो ठाउँ छ। अब हामी केही माथि आएपछि फर्किने कि भन्ने सोच गरिरहेका थियौँ, किनभने यो ठाउँ हिउँ परेको र हाम्रो तयारी त्यति राम्रो नभएको हुनाले। तर पनि अब करिब 1 घन्टामा माथि पुग्छौँ हामी। तर यहाँ देख्न सक्नुहुन्छ तपाईँले, म हिँडेको यो क्षेत्रमा जताततै हिउँ मात्रै छ। यहाँ चाहिँ सास फेर्न पनि निकै गाह्रो भएको छ। यहाँ हेरौँ, अझै करिब 1 घन्टा जति लाग्छ माथि पुग्नको लागि। माथि झन् बढी हिउँ होला। जति जति माथि आउँदैछौँ त्यति त्यति हिउँ बाक्लो न बाक्लो भएको छ। यहाँ अहिले जुन ठाउँमा म हिँडिरहेको छु त्यहाँ करिब 2 फिटसम्मको हिउँ जमेको छ। यसले गर्दाखेरि हिँड्न निकै सकस छ। तर भोलि गएर मैले यही भिडियो र यही फोटोहरू हेरेँ भने मानिसहरूले निकै चाख मानेर हेर्नेछन्। मलाई पनि राम्रो लाग्नेछ। तर अहिले यहाँ हिँड्दाखेरिको पीडा भने मलाई बाहेक अरूलाई थाहा हुने छैन।